To the contractor after the agreement of work and before execution of work. Maximum amount of mobilization amount is 20% of contract amount, that is up to 20% of contract amount. Mobilization amount is deducted from running bill. Running bill is also known as interim payment certificate. आजको पहिलो टपिक चाहिँ यो मोबिलाइजेसन एमाउन्ट भनेर छ। मोबिलाइजेसन एमाउन्ट भन्नु र एडभान्स पेमेन्ट भने एउटै हो। एडभान्स पेमेन्ट भनेको सुरुमै दिइने पैसा, काम गर्नुभन्दा अगाडि सुरुमै दिइने पैसा भनेको एडभान्स पेमेन्ट हो। के हो त मोबिलाइजेसन एमाउन्ट भन्दा चाहिँ it is the amount of money given by the client to the contractor after the agreement of work and before execution of work. एक्जाममा यो टपिकबाट लोकसेवाको इक्जामबाट यो क्वेसन र यो क्वेसन सोधे। अर्को इम्पोर्टेन्ट भनेको कसले दिन्छ, कसलाई दिन्छ भन्ने इम्पोर्टेन्ट। कसले दिन्छ भन्यो भने मालिकले दिन्छन्, कसलाई दिन्छन् भन्यो भने ठेकेदारलाई दिन्छन्। यस्ता क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ। इक्जाममा आएको छैन, इक्जाममा सातौँ तहमा चाहिँ आएको छ, पाँचौँ तहमा पनि आउन सक्छ। कसले दिन्छ, कसलाई दिन्छ, यस्ता क्वेसन इम्पोर्टेन्ट। मोबिलाइजेसन एमाउन्ट कसले दिन्छ भन्यो भने मालिकले दिन्छन्, कसलाई दिन्छन् भन्यो भने ठेकेदारलाई दिन्छन्, कहिले दिन्छन् भन्यो भने सम्झौता भइसके पछाडि, सम्झौतामा साइन गरिसकेपछि बल्ल पैसा दिन्छ। सम्झौता भइसके पछाडि काम सुरु हुनुभन्दा अगाडि, ल ठेकेदार साहब अब तपाईँ साइटमा गएर काम सुरु गर्नु पर्यो भनेर मालिकले ठेकेदारलाई दिने पैसा भनेको मोबिलाइजेसन एमाउन्ट। कति पैसा दिन्छन् भन्दा Maximum amount of mobilization amount is 20% of contract amount. सम्झौता रकमको 20% अप टु 20% भने भन्नुको अर्थ म्याक्सिमम भने 20% हो, 20% दिनुपर्छ भन्ने छैन। यदि कन्ट्र्याक्ट एमाउन्ट 1 करोड छ भने 1 करोडको बढी से बढी भनेको 20% अफ 1 करोड भन्दा 20 लाखसम्म। अब अप टु 20%, म्याक्सिमम 20% भन्नुको अर्थ 20% भने होइन, अप टु 20%। अब अप टु 20% भने त 5% पनि हुनसक्छ। जेनरली नेपालमा 10% दिने चलन छ, 10% हुनुपर्छ भन्ने चाहिँ होइन, 5% पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 15% पनि हुनसक्छ, तर बढी चाहिँ बढी कति भन्दा 20%। सम्झौता रकमको 20% भन्दा दिन पाइएन मिनिमम भन्ने हो। 5% पनि हुनसक्छ, 5% मिनिमम कति भन्ने चाहिँ हुन्न, म्याक्सिमम यति। अप टु 20% भन्नुको अर्थ के हो भने यसको अर्थ 0देखि 20% हो कि यसको मिनिङ चाहिँ। यसको अर्थ मिनिङ भनेको 0देखि 20%, 1% पनि हुनसक्छ, 1% हुनसक्छ, तर 1% दिने कुरा हुँदैन। जेनरली नेपालमा 10% दिने चलन छ, 10% दिनुपर्छ भने पनि होइन, 5, 10, 15, बढी से बढी 20। Mobilization amount is deducted from running bill. प्रत्येक रनिङ बिलबाट काम चलिरहेको अवस्थाको बिललाई रनिङ बिल भनिन्छ। सबभन्दा लास्टको बिल भनेको फाइनल बिल, फाइनल बिलभन्दा अगाडिको बिल भनेका रनिङ बिल, फाइनल बिलभन्दा अगाडिको बिलहरू कस्तो प्रकारको भन्दा यो ठेकदारले टाइम पैसा चाहिरहेको नि त, ठेकदार गतिशील हुनको लागि यदि ठेकदारले म सबभन्दा लास्टमा मात्रै पैसा लिन्छु भन्छ नि त, भन्दैनन्। किन भन्दैनन् भन्दा ठेकदारले मजदुरलाई दिनुपर्ने छ, सामान लिएको पैसा दिनुपर्ने छ, अब धेरै ठाउँमा पैसा दिनुपर्ने छ भने ठेकदारलाई गतिशील हुनको लागि टाइम लागि पैसाको फ्लो भइराख्नु पर्यो। आउँछ दिने, आउँछ दिने, मालिकबाट ल्याउने अर्कोलाई दिने, मालिकबाट लिने ठेकदार मजदुरलाई दिने, अर्कोलाई दिने। त्यही कारणले गर्दा टाइम एन्ड अगेन ठेकदारलाई पैसा चाहियो। यो ठेकदारले बुझाएको रनिङ बिल मालिकले हेर्छन्, चेक गर्छन्, यदि सही सलामत ठिक छ भने बल्ल पैसा दिने। रनिङ बिल बुझायो भन्दैमा पैसा दिने भने चाहिँ होइन, रनिङ बिल बुझाउनु पर्यो, ठेकदारले काम गरेको हो कि नै भनेर मालिकले चेक गर्छन्, ठिक छ भनेपछि मालिकलाई पैसा दिन्छन्। कति 5% काटेर दिन्छन्, त्यो अलिक पछाडि आउँछ। Running bill is also known as interim payment certificate. Running bill भन्नु र इन्टरिम पेमेन्ट सर्टिफिकेट आइपिसी भन्नु एउटै हो। बोलीचालीको भाषामा रनिङ बिल मात्रै भनिन्छ, रनिङ बिलको अर्को नाम भनेको इन्टरिम पेमेन्ट सर्टिफिकेट। यस्ता प्रकार इक्जाममा आउन सक्छन्। फेरि
सर एकछिन, हेलो
त्यो क्वेसन भएन, सबै हो।
रनिङ बिललाई सर्टिफिकेटको रूपमा किन भनिन्छ?
हजुर हजुर,
रनिङ बिललाई सर्टिफिकेट किन भनिन्छ?
यो नाम हो, यो त यो नाम हो क्या। जस्तो रनिङ बिललाई सर्टिफिकेट भने यो पनि रनिङ बिल पनि प्रमाणपत्र जस्तो नाम चाहिँ सर्टिफिकेट भएर फेरि प्रमाणपत्र भने जस्तो लाग्ने स्वाभाविक भयो हामीलाई होइन। यसो नाम अर्को नेपाल इन्डियामा प्रायः चाहिँ रनिङ बिल मात्रै बढी भनिन्छ। डेभलप कन्ट्रिजहरूमा रनिङ बिल नभनेर आइपिसी इन्टरिम पेमेन्ट सर्टिफिकेट भनिन्छ। यो पनि ठेकदारले बुझाएको एउटा बिल हो, बिललाई सर्टिफिकेट भनेको हो। हुन चाहिँ बिल हो, बिललाई सर्टिफिकेट भन्यो, यसको अर्को नाम चाहिँ छैन। यसको अर्को नाम भने यो हो क्या, तपाईँको नाम चाहिँ घरमा बनाउँदै कान्छा माया भने केही न केही भने, अथवा अर्को भने गाउँको नाम केही न केही भने, अर्को नाम भने जस्तै हो कि। यो बिल बुझाउने पनि एउटा सर्टिफिकेट हो, बिल हो, बिललाई सर्टिफिकेट हो।
सर एकछिन सर, सर यो प्राइभेट केसमा मात्र यो चाहिँ 20% दिने गर्छ कि गभर्मेन्ट केसमा पनि दिने गर्छ?
दुइटै। यो फलो गर्ने भनेको पब्लिक प्रोक्योरमेन्ट रेगुलेसन फलो गर्ने कन्डिसन। तपाईँ र मैले घर बनाउनु पर्ने ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने छैन। यो कसले फलो गर्ने हो भन्दा यो यस्ता प्रकारको जति पनि हामीले पढ्छौँ नि पब्लिक इन्टाइटीले फलो गर्ने, सार्वजनिक निकाय। सार्वजनिक निकाय भनेको सरकारी कार्यालय, प्राइभेट पनि हुनसक्छ, कुनै प्राइभेट कम्पनी पनि सार्वजनिक निकाय यदि पब्लिक प्रोक्योरमेन्ट एक्ट फलो गर्छ भने हुनै पर्यो। अब तपाईँ मेरो घरमा यस्ता प्रकार public procurement act regulation follow गर्दैन, गरे अब कसैले? तपाईँ मेरो घर अधिकांश कसैको पनि यो तरिकाले हामीले बनाएकै होइन त। हामीले कि पत्रिकामा सूचना निकालेर ठेकदारलाई चुज गरेर ठेकदारलाई काम दिने, ठेकदारलाई मूल्याङ्कन गर्ने, यो केही पनि गरे होइन। सिम्पल नेचर वर्कमा गरिएन, तर पब्लिक इन्टाइटीको सार्वजनिक निकायको काममा सिम्पल नेचर वर्कमा पनि गर्नुपर्छ। जसले पब्लिक इन्टाइटी सार्वजनिक निकायले अनिवार्य रूपमा गर्नै पर्यो, प्राइभेटले गरे पनि हुन्छ नगरे पनि हुन्छ। Private Chaudhary group private company उसले गर्छ, चौधरी ग्रुप प्राइभेट कम्पनी हो उसले गर्यो, तपाईँले पनि गर्न पाउँदैन भने पाउनुहुन्छ, त्यो गरेको अर्थै छैन। तपाईँले गर्दा चाहिँ धेरै झन् धेरै झन्झट हुने भयो, खर्च लाग्ने भयो बढी। अब पत्रिकामा एउटा ठेकदार घर बनाउनु पर्ने छ, पत्रिकामा सूचना निकालेर ठेकदारलाई ठेक्काबाट हाल्न लगाएर त्यसलाई मूल्याङ्कन गरेर ठेकदारलाई काम दिँदा यो सबै अर्को गरिदिने मान्छे चाहियो नि त, गरिदिने मान्छे चाहियो, मूल्याङ्कन गर्न चाहियो, समय बढी लाग्छ अनि हामीलाई झन्झट भयो। तपाईँ मैले फलो गरेनौँ। पब्लिक अब सार्वजनिक कार्यालयले के गर्नुपर्छ, गर्नै पर्छ, होइन भने ट्रान्सप्यारेन्सी मेन्टेन हुँदैन, लेखाजोखा क्लियर हुँदैन, त्यहाँ घुस हुन विभिन्न प्रकारका अनियमितता हुनसक्छ। त्यही भएर पब्लिक इन्टाइटीले गर्नै पर्यो, तपाईँ हामीले गरे पनि हुन्छ नगरे पनि हुन्छ।
भाइको क्वेसन चाहिँ the amount of mobilization amount is 5, 10, 15 none भएपछि के गर्ने भन्दा यो क्वेसनै मिलेन क्या। म्याक्सिमम भनेपछि 15मा टिक लाउने, म्याक्सिमम भने मिल्छ फेरि। The maximum amount of mobilization amount 5, 10, 15 none भनेपछि कति हुन्छ? 15% हुन्छ। The amount of mobilization amount 5, 10, 15 none amount भनेपछि मिलेन फेरि। यदि मिनिमम भने 5%मा टिक लाउने, म्याक्सिमम भने 15मा टिक लाउने, तर सबै हो क्या। 0देखि 20% सिम्पल। अप टु 20% भन्नुको अर्थ 0देखि 20% हो कि यसको अर्थ 0देखि 20%, 0 पनि हुनसक्छ, 1% पनि हुनसक्छ नियम अनुसार चाहिँ। यो कहाँ लेखा हुन्छ? Depends upon the condition of contract.
Sir,
अर्को एउटा साइट अर्डर बुक भन्ने छ।
सर,
यसमा क्लाइन्ट को हुन्छ सर?
मालिक, क्लाइन्ट भनेको मालिक। नेपाल सरकारले कुनै जो पनि हुन सक्छ मालिक।
को हुन्छ?
अस्ति फर्स्ट डे गएको थियो नि, हेर्नुहोस् त अगाडि फर्स्ट कपी छ, पहिलो डेको फर्स्ट डेको कपी पल्टाउनुहोस् त। फर्स्ट डेको कपीमा को हुन्छ भनेर चाहिँ
एडमिनिस्ट्रेटर पनि हुन्छ।
रिलेसनसिपमा लेखाएको होला नि। ए मालिक भनेको को हो त भन्दा थ्री पार्टी सिस्टममा विभिन्न प्रकार यसको बारेमा लेखाएको थियो नि। Client is owner, occupier, developer, implementing agency, जो पनि हुन सक्यो कि योमा यो को को हुने भयो भन्दा नेपाल सरकारले कुनै काम गर्छ भने नेपाल सरकार मालिक हो, कुनै मन्त्रालयले काम गर्छ भने मन्त्रालय मालिक हो, कुनै एनजिओ आइएनजीले काम गराउँछ भने एनजिओ आइएनजी मालिक हुने भयो। तपाईँ हाम्रो घर बनाउँछ, हाम्रा बाबाआमा मालिक हुनुभयो। मालिक भनेको काम गराउने व्यक्ति, काम दिने व्यक्ति। मन्त्रालय हुनसक्छ, विभाग हुनसक्छ, सरकारी कार्यालय हुनसक्छ, कुनै एनजिओ हुनसक्छ, आइएनजिओ हुनसक्छ, पब्लिक लिमिटेड कम्पनी हुनसक्छ, प्राइभेट लिमिटेड कम्पनी हुनसक्छ, एउटा व्यक्ति पनि हुनसक्छ। तपाईँ मेरो घरमा हाम्रा बा आमा मालिक हुनुभयो, एउटा व्यक्ति पनि हुन सक्यो। तपाईँहरू चारजनाले अफिस खोल्नुभयो, तपाईँहरू चारजना प्राइभेट कम्पनी पनि हुन सक्नुभयो। 50 जना भन्दा बढी सेयर होल्डर भएकोलाई पब्लिक लिमिटेड कम्पनीमा जान्छ, ऊ पनि हुनसक्छ, जो पनि हुनसक्छ।
सर,
it is the हजुर हजुर हजुर
sir, यो चाहिँ पेस्की रकम के कति लाखसम्मको योजनालाई दिने गरिन्छ नि सानोमा?
जति पनि हुन्छ कि। अब हामी आज क्लासमा एउटा एनसिबी, आज नै अलिकति अलिक पछाडिको टपिक एनसिबी र आइसिबी भन्ने हुन्छ। अब एनसिबी आइसिबीका प्रोजेक्टहरूमा एडप्ट गरिन्छ कि। अब यो अलिकति टेन्डरको बारेमा चाहिँ हामी छिर्दैछौँ। अब टेन्डर आज सुरु हुन्छ है। It is the book
यो running bill prepare गरिन्छ।
used to keep the record of, it is the book used to keep the record of, double keep भएछ है। It is the book used to keep the record of instructions given by the site engineer अथवा एक्जिक्युटिभ इन्जिनियर पनि हुन सक्छ। According to Contract Act 2056 Bikram Sambat 2000 AD, contract is an agreement between two or more than two parties to do or not to do something which is enforceable by law.
अर्को साइट अर्डर बुक भन्ने छ। It is the book used to keep the record of instructions given by the site engineer. Site इन्जिनियरले दिएको कुनै इन्स्ट्रक्सनलाई रेकर्ड गरेर राख्ने, रेकर्ड किपिङ गर्ने भनेको साइट अर्डर बुक हो। चाहे त्यो साइट इन्जिनियर अथवा एक्जिक्युटिभ इन्जिनियर। झ्याप्पै सुन्दा साइट अर्डर बुक भनेको चाहिँ कुनै साइटमा सामान मगाउने अथवा मोमो चाउमिन मगाउने, त्यसलाई अर्डर ढड्डा रिपोर्ट गर्ने, अथवा गिट्टी बालुवा सिमेन्ट मगाउने, त्यसलाई अर्डर गरेको चिजहरूलाई लेख्ने भने जस्तो फिल हुन्छ। त्यो चाहिँ होइन। नाम सुन्दा त्यस्तै प्रकारको लाग्छ। साइट अर्डर बुक, साइटमा कुनै सामान अर्डर गर्ने, ढुङ्गा गिट्टी बालुवा अर्डर गर्ने, त्यसलाई टिप्ने भने जस्तो लाग्छ, त्यो चाहिँ होइन। It is a book used to keep the record of instruction given by the site engineer. Site इन्जिनियरले दिएको इन्स्ट्रक्सनलाई किताब ढड्डा फाइल मेन्टेन गरेर रेकर्ड गर्नुपर्छ, त्यसलाई साइट अर्डर बुक भनिन्छ। अथवा एक्जिक्युटिभ इन्जिनियरले दिएको कुनै साइटमा ठेकेदारले काम गरिरहेको विभागबाट कुनै इन्जिनियर गए, सडक विभागबाट इन्जिनियर गएर साइटमा गएर कुनै निगरानी गर्न गए, सडक विभागको इन्जिनियरले ल यस्तो गर्नुहोस्, ल फलामे डन्डी बाँधेको काम भएको छैन, यसरी फलामे डन्डी बाँध्नु होला, यस्तो तरिकाले कुनै क्युरिङ कम्तीमा पुगेको छैन देख्दा 7 दिनसम्म कम्तीमा इँटाको वालमा क्युरिङ गर्नु होला, अर्को हप्ता ढलान गर्ने कम्तीमा तयारी गर्नु होला, यस्तो प्रकारले कम्तीमा फर्स्ट क्लास इँटा जस्तो देखिएको छैन, फर्स्ट क्लास इँटा प्रयोग गर्नु होला, M25 grade of कङ्क्रिटमा ढलान गर्नु होला।
सुपरिन्टेन्डिङ इन्जिनियर पनि हुन्छ सर।
जे जे प्रकारको चिज सिकाएको हुन्छन् नि, त्यो सिकाएको चिजलाई किताब ढड्डा फाइल मेन्टेन गरेर राख्नुपर्छ। त्यसलाई भनेको के भनिन्छ? साइट अर्डर बुक भनिन्छ। र केही समय पछाडि अब साइटमा फेरि इन्जिनियर जान्छन्, साइटमा इन्जिनियर गएको बेला फेरि चेक गर्ने हो यहाँबाट। यदि हिजोको दिनमा मैले तपाईँले यो काम गर्नुहोस् भनेको थिएँ, तपाईँले किन गर्नु भएन? अब ठेकेदार जवाबदेही हुनु पर्यो क्या, गर भनेको काम त गर्नु पर्यो नि त। अनि भोलिको दिनमा चेक गर्ने पनि यो तरिकाबाट। ए यो साइट अर्डर बुक भनेको।
Excuse me sir.
हजुर।
साइट अर्डर बुकको यसको फर्मेट हुन्न कुनै केही?
हुन्छ, यो बुक लेख्ने, यो जस्तो नेम लेख्ने, डिस्क्रिप्सन वर्क लेख्ने, डेटमा लेख्ने, साइन गर्ने, अरू कसले दियो, जसको कसो प्रकारको हुन्छ,
सब इन्जिनियरले गर्ने हो सर, सब इन्जिनियर।
कसो नाम हुन्छ, यसको तल डिस्क्रिप्सन हो, साइटमा के काम भएको छ, कसले अर्डर दियो त, किन इन्जिनियरले दियो, कसले दियो, कुन मितिमा दियो, उसको साइन हुन्छ। यस्तो प्रकारले लेख्ने हो क्या, रेकर्ड किपिङ गर्ने। अर्को टर्म कन्ट्र्याक्ट भन्ने हुन्छ। कन्ट्र्याक्ट भनेको according to Contract Act 2056 Bikram Sambat, that 2000 AD, contract is an agreement between two or more than two parties to do or not to do something which is enforceable by law.
first side हो।
नेपालमा कन्ट्र्याक्ट एक्ट कहिले बनाइयो भन्दा नेपालमा कन्ट्र्याक्ट 2056 विक्रम सम्वतमा बन्यो। यदि एडीमा भने पनि 2000 एडी। यो इक्जाममा यो डाइरेक्ट सोधेको थियो, यदि एडीमा सोधे पनि यो Nepal Contract Act was enacted in the year भन्दा 2056 सालमा विक्रम सम्वत, एडीमा 2000 एडी। यो के हो भन्दा contract is an agreement between two or more than two parties, कुनै दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था बीच गरिएको सम्झौता। यस्तो प्रकारको एग्रिमेन्ट कुनै काम गर्नको लागि अथवा कुनै काम नगर्नको लागि जुन कानुनको दायराभित्र हुनुपर्छ। अधिकांश कन्ट्र्याक्ट केही काम गर्नको लागि हुन्छ, कहिले कन्ट्र्याक्ट केही काम नगर्नको लागि पनि हुनसक्छ। अधिकांश कन्ट्र्याक्ट केही काम गर्नको लागि नेपाल सरकार र ठेकदार बीच सम्झौता किन भयो? घर बनाउनको लागि, बाटो बनाउनको लागि, पुल बनाउनको लागि। अधिकांश कन्ट्र्याक्ट केही काम गर्नको लागि हुन्छ। कहिलेकाहीँ केही काम नगर्नको लागि पनि सम्झौता हुन चाहिँ सक्छ। केही काम नगर्नु, यस्तो नगर्नुहोस् भनेर पनि सम्झौता हुन सक्छ। कुनै काहीँ कुनै देश देशको विभिन्न प्रकारका आन्तरिक मामिला हुन्छन्, विभिन्न प्रकारका सबै चिजहरू बाहिर आएको नहुन सक्छ, यस्तो प्रकार नगर्ने भनेर यस्ता प्रकारका सम्झौता हुन सक्छन् केही काम नगर्नको लागि, जुन कानुनको दायराभित्र हुनु पर्यो। कानुनको दायराभन्दा माथि गएर कन्ट्र्याक्ट गर्न मिल्दैन। यसको इलिमेन्ट्स अफ कन्ट्र्याक्टमा हेर्ने हो भने
सर, साइट इन्जिनियर भन्दा त ठुलो होइन र एक्जिक्युटिभ इन्जिनियर?
हो, इलिमेन्ट्स अफ कन्ट्र्याक्ट एक नम्बरमा यो भनेको अर्थ साइट इन्जिनियर पनि दिन सक्यो, एक्जिक्युटिभ इन्जिनियर दिन सक्यो। Site engineer or executive engineer भने एउटै भने होइन नि त यहाँ। यो site engineer or executive engineer भने एउटै बुझ्ने हो। यो साइट इन्जिनियर भन्दा ठुलो, साइट इन्जिनियर भन्दा अब सिरिज पनि लेखाएको थियो नि, त्यो हेर्नुभयो भने देखि बुझिहाल्नुहुन्छ। यो साइट इन्जिनियर नदिएर instruction given by the executive engineer भनेको पनि त्यही हो। दुईटा मध्ये एउटा अप्सन आउँछ। इक्जाममा यो सोधेको छ, इक्जाममा यो पनि क्वेसनमा यो सोधेको छ, इक्जाममा कहिले यो पनि सोधिन सक्छ क्या। यो तपाईँले पाँचौँ तहमा यो सोधेको छ, सातौँ तहमा यो सोधेको छ, क्वेसन एउटै हुने हो, त्यही भएर आउन सक्छ भनेर।
सुपरिन्टेन्डिङ इन्जिनियर भने पनि त्यही हो सर।
यो एउटै भने होइन, मान्छेले दिने हो कि।
सर
हजुर,
त्यो सुपरिन्टेन्डिङ इन्जिनियर पनि भन्न सक्छ।
हो, भन्न सक्छ। भन्दा चाहिँ जेनरली साइट इन्जिनियर गरेर दिने हो। अब ठुला ठुला प्रकारका हाई गरेर साइटमा जाने चान्स कम हुन्छ। गयो भने उसले अर्डर दिएको पनि त्यही हो, उसले दिएको अर्डर पनि त्यही नै हो। फेरि
यो सुपरभाइजरलाई दिने हो सर अर्डर?
हो, त्यो साइटको ठेकदारलाई। Offer and acceptance, legal relationship, possibility of performance, certainty or uncertainty, written हुनु पर्यो, two or more parties, free consent, जबरजस्ती गर्न पाइएन, considerations, elements of contract भनेको कन्ट्र्याक्टमा के के चिज हुनुपर्छ भनेर बुझ्नु पर्यो। एउटा अफर एन्ड एक्सेप्टेन्स हुन्छ। सधैँभरि एउटा पार्टीले काम अफर गर्छ, अर्को पार्टीले काम एक्सेप्टेन्स गर्छ। एउटा पार्टीले काम अफर गर्छ, अर्को पार्टीले काम एक्सेप्टेन्स गर्छ। कसले अफर गर्छ? मालिकले अफर गर्छन्। मालिकले काम अफर गर्छन्, ठेकदारले काम एक्सेप्टेन्स गर्छन्। मेरो यस्तो यस्तो प्रकृतिको काम छ, कोही ठेकदार इन्ट्रेस्टेड हुनुहुन्छ भने ठेकदार ठेक्कापट्टा हाल्नु होला भनेर काम अफर गरे। Tender notice, invitation to bid, ठेक्कापट्टा आह्वान गरेको सूचना। यो ठेक्कापट्टा आह्वान गरेको सूचना भन्नुको अर्थ मेरो साइडमा मैले गराउनु पर्ने यस्तो यस्तो प्रकृतिको काम छ, कोही ठेकदार इन्ट्रेस्टेड हुनुहुन्छ भने डकुमेन्ट बुझाउनु होला भनेर invitation to bid, tender notice भनेर सूचना निकाले। त्यो सूचना निकालेको अर्थ काम अफर गरे। ठेकदारले के गर्छन्? पढ्छन्, सूचना पढ्छन्, म राजी खुसी भएर तपाईँको काम गर्न चाहन्छु भने डकुमेन्ट बुझाऊ। तपाईँहरू 100 जनाले डकुमेन्ट बुझाउनु, ठेकदारले 100 जनाले बुझाएको मध्ये सबैलाई काम पर्ने होइन। जसले सस्तो पैसामा राम्रो काम गर्न सक्छ त्यही ठेकेदार अथवा परामर्शदातालाई ठेक्कापट्टा पर्ने। एउटा पार्टीले काम अफर गर्छ, अर्को पार्टीले काम एक्सेप्टेन्स गर्छ। मालिकले काम अफर गरे, ठेकेदारले काम एक्सेप्टेन्स गरे। लिगल रिलेसनसिप, कुनै लिगल रिलेसनसिप भनेको अर्थ चाहिँ अब कहिले पनि इलिगल प्रकारको कन्ट्र्याक्ट गर्न मिल्दैन। कुनै हात हतियार सप्लाई गर्ने कन्ट्र्याक्ट, कुनै गाँजा सप्लाई गर्ने कन्ट्र्याक्ट, ड्रग सप्लाई गर्ने कन्ट्र्याक्ट, मानव बेचबिखन गर्ने कन्ट्र्याक्ट, यस्तो प्रकारको कुनै देशको कानुनले इलिगल भनेको चिजमा सम्झौता गर्न मिल्दैन। लिगल रिलेसनसिप हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो। पोसिबिलिटी अफ पर्फर्मेन्स, काम हुने सम्भावना छ कि नै? वर्तमान अवस्थामा काम हुने सम्भावनै छैन भने यस्तो प्रकारको कन्ट्र्याक्टमा पनि साइन गर्नु हुँदैन, कन्ट्र्याक्ट मान्नु हुँदैन। अब काम गर्ने अवस्थै छैन, काम गर्न सक्ने कन्डिसनै छैन भने पनि त्यस्ता प्रकारका एकदमै नसकिने कन्डिसनका कन्ट्र्याक्टर पनि हुनु भएन। सर्टेन्टी र अनसर्टेन्टी, सर्टेन्टी भएको प्रोजेक्ट हो कि नै यो पनि हेर्नु पर्यो। अब कुनै पनि जस्तै अब सम्भावना चाहिँ छ तर सर्टेन्टी भयो एकदमै एम्बिसियस, एकदमै भेग, एकदमै ठुलो कम्प्लेक्स प्रकारको हो। तपाईँलाई जोस चल्यो भन्दैमा म घरमा आजदेखि अब म प्रतिदिन 22 घन्टा पढ्छु भनेर हुन्छ र 24 घन्टामध्ये 22 घन्टा त हो। फेरि 24 दिनको 24 घन्टामध्ये 22 घन्टा त छ। एक दिनमा 24 घन्टा हुन्छ, एक दिनमा 24 घन्टामध्ये म 28 घन्टा पढ्छु, इम्पोसिबल भयो। पोसिबल भयो कि नै भन्दा इम्पोसिबल। एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामध्ये म दिनमा 26 घन्टा पढ्छु त इम्पोसिबल भयो, त्यो पोसिबल नभएको कुरा भइसक्यो। अनि सर्टेन्टी र अनसर्टेन्टी भने 24 घन्टा छ, 24 घन्टामा 22 घन्टा पढ्छु भने सर्टेन्टी भएको प्रोजेक्ट होइन कि तपाईँको पढाइ हुँदैन। 24 घन्टा मध्ये प्रत्येक दिन आज पढ्नु पऱ्यो, कसैले पढिहाल्यो भोलि सक्नुहुन्छ र पढिसक्नुहुन्छ र सक्नुहुँदैन। यो के त सर्टेन्टी भएको प्रोजेक्ट हो। अब 24 घन्टामा मान्छेले 8 घन्टा पढ्छु, 6 घन्टा पढ्छु, यस्ता प्रकारका सर्टेन्टी हुनसक्छ। 24 घन्टा मध्ये 4 घन्टा पढ्ने, 6 घन्टा पढ्ने, 8 घन्टा पढ्ने सर्टेन्टी भयो। 22 घन्टा पढ्छु भन्ने सर्टेन्टी हुँदैन, अत्यन्त बढी एम्बिसियस भयो। रिटर्न हुनु पर्यो, लिखित प्रकारको कन्ट्र्याक्ट हुनु पर्यो। कहिले पनि कन्ट्र्याक्ट चाहिँ भर्बल्ली कन्ट्र्याक्ट गर्न मिल्दैन, लिखित फर्ममा हुनुपर्छ। कुनै पनि नेपाल सरकार कुनै सचिव मन्त्रीलाई पनि ल ठेकदार मन पर्यो भोलि काममा आउला काम दिए, यस्तो प्रकार भर्बल्ली प्रकारको कन्ट्र्याक्ट हुँदैन, लिखित फर्मको हुनु पर्यो र साइन गरेको हुनु पर्यो। टु ओर मोर पार्टिज, कम्तीमा कन्ट्र्याक्ट गर्नको लागि दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था हुनै पर्यो। आफू र आफू बिच सम्झौता गर्न सकिन्छ त? सकिँदैन। सधैँभरि कम्तीमा सम्झौता गर्नको लागि कुनै दुई अथवा दुईभन्दा बढी पार्टीसँग पनि हुन सक्छ। अर्को फ्री कन्सेन्ट, जबरजस्ती कहिले पनि सम्झौता गर्न मिल्दैन।
जबरजस्ती कुनै पनि कन्ट्र्याक्ट राजी खुसी भएर बल्ल कन्ट्र्याक्ट गर्ने, कसैलाई जबरजस्ती प्रकारको साइन गर्न मिल्दैन। ऊ साइन गर्नुभन्दा अगाडि एकदम फ्री भएर राजी खुसी भएर बल्ल एकदम फ्रिडममा उसले काम गर्न पाउनु पर्यो। कन्सिडरेसन कज हो कि मोटिभ हो, कहिले ठेकदारको सधैँभरि गल्ती हुन्छ भन्ने छैन। अधिकांश केसमा ठेकदारको गल्ती होला। यदि ठेकदारको लापरवाहीको कारणले गर्दा ठेकदारले काम ढिलो गरेको छन् भने ठेकदारलाई सजाय दिनुपर्छ। सजाय पेनाल्टीको रूपमा, पैसाको रूपमा पेनाल्टी तिराउने हो, अलिक कति तिराउने पछाडि आउँछ। यदि ठेकदारले कहिले ठेकदारको गल्ती नभएर पनि काम ढिलो आउन सक्छ नि। कहिले ठेकदारले भोलिको दिन नेपालमा चुनाव भइदियो, चुनावको कारणले विभिन्न माहौल बिग्रियो, माहौल बिग्रियो, साइटमा काम गर्ने दिन आएन, त्यो एरियामा केही समयलाई काम गर्ने दिन आएन, बनेन भने ठेकदारको गल्तीको कारणले गर्दा केही काममा रोक्या हो त? होइन नि। कहिले भइभरि आउँछ क्या, भइभरि आउँछ। कतिपय कन्डिसनहरूमा यस्ता प्रकारको कन्सिडर, ठेकदारको गल्ती नभएर पनि, ठेकदारको लापरवाही नभएर पनि यदि ठेकदार कुनै काममा ढिलो भएको छ भने ठेकदारलाई कन्सिडर गर्ने। अब ठेकदारको अब 10 ठाउँमा हात हालेको छ, ठेकदारको मेन अब्जेक्टिभ भनेको धेरैभन्दा धेरै ठाउँमा काम गर्ने, छिटोभन्दा छिटो काम सकाउने, धेरैभन्दा धेरै पैसा कमाउने। उनको मेजर अब्जेक्टिभ यस्तो प्रकारको भएको ठाउँमा सुरुमा हाम्रो साइडमा रेगुलर मान्छे पठायो, अलि पछि दुई तिन ठाउँमा काम पाउन बित्तिकै अब हाम्रो साइडमा थोरै मान्छे पठाइदिने, अर्को साइडमा धेरै मान्छे पठाइदिने। अब ठेकदारको लापरवाहीको कारणले गर्दा हाम्रो साइडमा काम ढिलो हुँदैछ भने ठेकदारलाई कारवाही गर्नु पर्यो। यस्तो प्रकारको कन्डिसन हुन्छ।
सर, अन्डर एज भन्ने पनि हुन्छ, त्यो के हो?
अन्डर एज 16 वर्षभन्दा मुनिकाले साइन गर्न मिल्दैन। यदि 16 वर्षभन्दा मुनिकाले साइन गरेको छन् भने त्यो कन्ट्र्याक्ट पनि मान्ने हुँदैन। अब त्यो चाहिँ
सर, इक्जाममा यो क्वेसन आयो भने हामीले 5 मार्क्समा आयो भने पोइन्ट बाई पोइन्ट लेख्ने कि एक्सप्लेन पनि गर्नुपर्छ?
एक्सप्लेन गर्ने। यसलाई 5 मार्क्समा आएछ भने एक्सप्लेन गर्ने, आयो भने define contract, what are the elements of contract, explain the contract as per enforceability, यसरी जोडेर आउँछ, आउनु सक्छ। आयो भने लेख्नु पर्यो। कन्ट्र्याक्ट एज पर इन्फोर्सिएबिलिटीमा एउटा
सर, एउटा question, list out the documents which are included in contract document भनेर 5 मार्क्समा सोधेको रहेछ।
कन्ट्र्याक्ट डकुमेन्टमा अझ कन्ट्र्याक्ट टेन्डर डकुमेन्ट भन्ने हो कि टेन्डर डकुमेन्टको बारेमा लेख्नु पर्यो, अरू कन्ट्र्याक्टको बारेमा लेख्नु पर्यो, कसरी कन्ट्र्याक्ट बुझाइन्छ त्यो पनि लेख्नु पर्यो। अलिकति पछाडि अझै आउँछ। Valid contract, voidable contract, void contract. यसको नाममै, यसको हेर्नुहोस्, नाममै यसको डेफिनेसन हुन्छ। कन्ट्र्याक्ट एज पर इन्फोर्सिएबिलिटीमा एउटा भ्यालिड कन्ट्र्याक्ट, अर्को भोइडेबल कन्ट्र्याक्ट, अर्को भोइड कन्ट्र्याक्ट हुन्छ। भ्यालिड भनेको मान्य हुने कन्ट्र्याक्ट, भोइडेबल भनेको, भोइड भनेको रद्द भएको कन्ट्र्याक्ट, भोइडेबल भनेको रद्दको प्रक्रियामा गएको contract. Contract as per enforceability, enforceability भनेको जबरजस्त, यसको आधारमा तिनवटा प्रकारको कन्ट्र्याक्ट हुन्छ। भ्यालिड कन्ट्र्याक्ट भनेको यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भने यो, यदि यो इलिमेन्ट्स अफ कन्ट्र्याक्ट प्रेजेन्ट छ भने त्यसलाई भ्यालिड कन्ट्र्याक्ट भनिन्छ। If the elements of contract are present, then
Void contract भनेको चाहिँ के भन्नुभयो?
It is, अहिले लेखाउँदैछु है, known as valid contract. The contract in the phase of termination is known as voidable contract. Example, contract due to undue influence, the contract Which terminates automatically is known as void contract. Example.
Sir, types of contract भनेको सर यही हो सर?
होइन, टाइप्स अफ कन्ट्र्याक्ट भन्ने अर्को लेख्ने। Types of contract as per enforceability भन्यो भने चाहिँ यो इक्जाम पोइन्ट अफ भ्यूबाट इक्जाममा सोधेको क्वेसन छ। टाइप्स अफ कन्ट्र्याक्ट मात्रै भन्यो भने लमसम कन्ट्र्याक्ट त्यो होला। Under age of contract as per enforceability भन्यो भने मात्रै यसको बारेमा लेख्ने। टाइप्स अफ कन्ट्र्याक्ट भन्यो भने यो होइन, अर्को लेख्ने। यो पनि लेखे झन् राम्रो भयो। एक नम्बरमा भ्यालिड कन्ट्र्याक्ट। भ्यालिड भनेको मान्ने हुने contract. If the elements of contract are present, then it is known as valid contract. Elements of contract भनेको यो, यदि यो इलिमेन्ट्स अफ कन्ट्र्याक्ट प्रेजेन्ट छ, इलिमेन्ट्स अफ कन्ट्र्याक्ट यसमा छ भने यसलाई भ्यालिड कन्ट्र्याक्ट भन्नुहुन्छ, मान्य भएको कन्ट्र्याक्ट। अर्को भोइडेबल भनेको रद्दको प्रक्रियामा गयो contract. The contract in the phase of termination is known as voidable contract. रद्दको प्रक्रियामा गएको सम्झौता भनेको voidable. In the phase of termination भनेको रद्दको प्रक्रियामा गएको कन्ट्र्याक्ट भनेको voidable contract. Example, contract due to undue influence. Undue influence भनेको मान्छेलाई झुकाएर, ललाइ फकाइ गरेर मान्छेलाई झुकाएर साइन गराइदिने, मान्छेलाई झुकाउने। कुनै मिस स्टेटमेन्ट हुनसक्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ बाटो बनाउनु पर्छ भनेर सम्झौता लेख्नुपर्ने, पुल बनाउनु पर्छ भनेर सम्झौता लेखियो। कहिलेकाहीँ यस्तो प्रकारको मिस स्टेटमेन्ट हुनसक्छ। कहिलेकाहीँ चाहिँ यस्ता प्रकारको मान्छे झुकेको हुनसक्छ, मान्छेलाई झुकाएको हुनसक्छ, जबरजस्ती गरेको हुनसक्छ। कुनै मान्छेलाई आतङ्कित बनाएर मान्छेलाई मारिदिन्छु धम्काएर पनि साइन गराएको छ भने यस्तो प्रकारको रद्दको प्रक्रियामा जानुपर्छ। The contract which terminates automatically is known as void contract. स्वतः रद्द हुन्छ। यो रद्दको प्रक्रियामा जान्छ, यो स्वतः रद्द हुन्छ। कस्तो प्रकारको कन्ट्र्याक्ट स्वतः रद्द हुन्छ भन्दा यदि कुनै कन्ट्र्याक्ट इलिगल प्रकारको कन्ट्र्याक्ट छ भने स्वतः रद्द हुन्छ। यदि कुनै 16 वर्षभन्दा मुनिको बाल बच्चाले साइन गरेको छ भने स्वतः रद्द हुन्छ। उसले नबुझेर साइन गरेको हुनसक्छ नि त, उसलाई झुकाएर साइन गराएको हुनसक्छ, उसले जानेकै छैन, बुझेकै छैन, उसले पढेकै थिएन भने यस्तो प्रकारको मान्छेलाई झुकाएर साइन गराउन पनि मिल्दैन। यसले साइन गरेको छ भने पनि स्वतः रद्द हुन्छ। यदि कुनै पनि कन्डिसनमा सम्भावना नभएको कन्डिसन छ भने यस्ता प्रकारको कन्ट्र्याक्ट हुनु हुँदैन, स्वतः रद्द हुनुपर्छ। यस्तो प्रकारको इन्फोर्सिएबिलिटीको आधारमा भन्यो भने यो भोइड भने स्वतः रद्द हुने। अघि कसो अनलाइनमा सोध्नु भएको थियो नि, भोइड भनेको स्वतः रद्द हुने। अर्को टाइप्स अफ कन्ट्र्याक्ट लेख्नुहोस्। केही पनि भनेन भने टाइप्स अफ कन्ट्र्याक्ट। यो इस्टिमेसनमा पढ्नुभयो कि नै कन्ट्र्याक्टको बारेमा? टाइप्स अफ कन्ट्र्याक्ट भएन। एक नम्बरमा lump sum contract. Lump sum contract is also known as fixed fee contract. If the construction work is difficult to measure, then lump sum contract are introduced. दुई नम्बरमा unit rate contract. Unit rate contract is based on Unit rate of item of work. Government of Nepal generally uses unit rate contract. Nepal सरकारले जेनरली कुन कन्ट्र्याक्ट एडप्ट गर्छ भनेर एक्जाममा सोधेको question. Design and build contract. In this contract, design and construction are done by the same party. एउटा designer led sub contract with contractor, अर्को बीमा contractor led sub contract with designer. लेख्दै गर्नुहोस् त। अर्को टाइप्स अफ कन्ट्र्याक्ट भन्ने टपिक छ।
टाइप्स अफ कन्ट्र्याक्ट विभिन्न प्रकारको हुन्छ। एक नम्बरमा lump sum contract. Lump sum contract is also known as fix fee contract. यो फिक्स फी भनेको कुत्तै दिने, एक मुष्टै दिने, घाटा भए त्यही ठेकदारलाई घाटा हुन्छ, फाइदा भए त्यही ठेकदारलाई फाइदा हुन्छ। यस्तो प्रकारको कन्ट्र्याक्ट भनेको लमसम कन्ट्र्याक्ट। जति कहिले अहिले पनि तपाईँ मेरो अधिकांश घर भनेको त्यो लमसममै बनेको छ। अब यस्तो प्रकारको मेजरमेन्ट गर्न हामीलाई गाह्रो छ। अब तपाईँ र म प्राविधिक जनशक्तिमा हामीलाई मेजरमेन्ट गर्न आउला त, सबै मान्छेलाई मेजरमेन्ट गर्न त आउने कुरा भएन। त्यही भएर मान्छेलाई डाउट हुन्छ, फेरि ठेकदारले ठग्यो कि भन्ने डाउट हुन्छ। त्यही कारणले गर्दा बरु कुत्तै दिने, एक मुष्टै दिने, ठेकदारलाई फाइदा भए त्यही ठेकदारलाई फाइदा हुन्छ, घाटा भए त्यही ठेकदारलाई घाटा हुन्छ। यस्तो प्रकारको कन्ट्र्याक्ट भनेको लमसम कन्ट्र्याक्ट हो। लमसम कन्ट्र्याक्ट भन्नु र फिक्स फी कन्ट्र्याक्ट भने एउटै हो, कुत्तै दिने, एक मुष्टै दिने। If the construction work is difficult to measure, then lump sum contract introduce. यदि कुनै पनि निर्माणको काम मेजरमेन्ट गर्न गाह्रो छ भने यस्तो कन्डिसनमा main lump sum contract introduce गरिन्छ, मेन्टेन गराइन्छ। अर्को भनेको ठेकापट्टा काममा 2 करोडसम्मको काममा लमसम कन्ट्र्याक्टमा काम गराइन्छ, अलि पछाडि कुरा आउँछ यो। अर्को unit rate contract. Unit rate contract is based on unit rate of item of work. Unit rate of item of वर्कमा गरिने सम्झौता भनेको युनिट रेट कन्ट्र्याक्ट। एक युनिट अफ आइटममा जस्तै 1 क्युबिक मिटर इँटाको वाल लगाएको यति पैसा, 1 क्युबिक मिटर ढलान गरेको यति पैसा, 1 स्क्वायर मिटर प्लास्टर गरेको यति पैसा, 1 रनिङ मिटर रेलिङ लगाएको यति पैसा, यस्तो प्रकारको each unit of item of वर्कमा गरिने सम्झौता भनेको युनिट रेट कन्ट्र्याक्ट। ठेकदारले बिओक्यू फिलअप गर्ने बेला पनि 1 क्युबिक मिटर माटो खनेको यति पैसा, 1 क्युबिक मिटर इँटाको वाल लगाएको यति पैसा, 1 क्युबिक मिटर ढलान गरेको यति पैसा, यस्तो प्रकारको unit rate of item of वर्कमा गरिने काम भनेको युनिट रेट कन्ट्र्याक्ट। नेपाल सरकारले जेनरली कुन कन्ट्र्याक्ट एडप्ट गर्छ भनेर इक्जाममा सोध्यो, नेपाल सरकारले generally unit rate contract adopt गर्छ, अरू पनि गर्छ, जेनरली प्रायः यसो यो। अर्को 3 नम्बरमा design and build contract. In this contract design and construction are done by the same party. एउटै पार्टीले डिजाइनको काम पनि गर्छ र त्यही पार्टीले कन्स्ट्रक्सनको काम पनि गर्छ। बेसिकली यो दुईटा प्रकारको हुन्छ, एउटा डिजाइनर लेड, अर्को कन्ट्र्याक्टर लेड। डिजाइनर लेड भनेको डिजाइनरले लिड गर्ने, डिजाइनरले लिड गर्दै गर्दा डिजाइनरलाई डिजाइन सम्बन्धी काम बढी आउँछ, डिजाइनरलाई यदि ठेक्कापट्टाको निर्माणको काम कम आउँछ भने सब कन्ट्र्याक्ट विथ कन्ट्र्याक्टर। एउटै पार्टीले दुईटा काम गर्ने हो, कोसँग को मिल्ने, डिजाइनर लेड, डिजाइनरले लिड गर्ने, डिजाइनरले लिड गर्दै गर्दा डिजाइनरलाई बढी डिजाइन सम्बन्धी काम आउँछ, उसले कोसँग मिले, ठेकेदारसँग मिले, ठेकेदारलाई निर्माण सम्बन्धी काम बढी आउँछ, सब कन्ट्र्याक्ट विथ कन्ट्र्याक्टर, कन्ट्र्याक्टभित्रको कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट। अर्को कन्ट्र्याक्टर लेड, ठेकेदारले लिड गर्ने, ठेकेदारले लिड गर्ने, ठेकेदारले निर्माणको काम बढी आउँछ, कोसँग मिले त सब कन्ट्र्याक्ट विथ डिजाइनर, डिजाइनरसँग मिलेर काम गर्ने, एउटै पार्टीले दुईटा प्रकारको काम गर्ने। यस्ता प्रकारका कामहरू नेपालमा अहिले कुनै पुलहरूमा ब्रिज कन्स्ट्रक्सन गर्ने बेला पनि एउटै पार्टीले डिजाइन गर्छ, त्यही पार्टीले पुल पनि निर्माण गर्छ। काठमाडौँमा बनेको, ललितपुरमा बनेको यो कुनै ग्वारको फ्लाइओभर ओभरपास, त्यो ग्वारको फ्लाइओभर ओभरपास पनि डिजाइन गर्ने पनि एउटै पार्टी हो, निर्माण गर्ने पनि एउटै पार्टी हो। त्यसलाई घाटा भयो त्यसलाई घाटा हुन्छ, फाइदा भयो त्यसलाई फाइदा हुन्छ। डिजाइन गर्छ, आफ्नै डिजाइनमा जे मन लाग्यो त्यस्तो बनाऊ होइन, त्यो एप्रुभ सडक विभागले तोकेको अनुसार डिजाइन गर्यो, सडक विभागले क्राइटेरिया दियो त्यो अनुसार डिजाइन गर्यो, डिजाइनलाई एप्रुभ गर्ने पनि सडक विभागले, त्यसको डिजाइन चाहिँ उसले बनायो, त्यो डिजाइनमा कन्स्ट्रक्सन पनि आफूले गर्यो। यस्तो प्रकारको डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट। अर्को 4
सर,
सर, यसको
नम्बर,
त्यो वर्क डिफिकल्ट टु मेजर भन्नाले के भन्नु खोज्या, मतलब कस्तो वर्कहरू भने हो?
यदि कुनै पनि काम मेजरमेन्ट गर्न गाह्रो हुन्छ भने, अब तपाईँलाई चाहिँ कुनै इँटाको वाल मेजरमेन्ट गर्न नर्मल मान्छेलाई गाह्रो हुन्छ, यदि कुनै बेला यदि कुनै डिटेल्समा थाहा छैन भने लमसममा छुट्याउने हो कि, डिटेल्समा कुनै चिजको बारेमा थाहा छैन भने लमसममा छुट्याउने भने।
सर, एकैछिन
सामान्य पनि तपाईँ मेरो घरमा पनि यदि कुनै पनि जस्तै कुनै अब मेजरमेन्ट गर्न, अहिले पनि मेजरमेन्ट गर्न गाह्रो हुन्छ, अब तपाईँ मेरो एक इच युनिट अफ आइटमको लागि मेजरमेन्ट गर्न सजिलो हुन्छ, अब तपाईँ हामीलाई सजिलो होला, अर्को मान्छेलाई त गाह्रो होला नि त।
सर, त्यो डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्टको फाइदा के हुन्छ?
जस्तै कुनै गाउँघरमा कुनै एउटा खसी बोका किन्ने स्टाइल हो कि, खसी बोका किन्ने स्टाइलमा चाहिँ एउटा खसी बोका जोख्ने, जोख्दा जति केजी आउँछ त्यति पैसा दिने, जिउँदोको यति भन्ने प्रकार रेट भयो। जोख्ने खसीलाई जति वेट आउँछ त्यो अनुसार एक जिउँदोको यति 1 केजीको यति पैसा रेट, 20 50 20 केजी भयो, 30 केजी भयो भने 30 केजी इन्टु रेटले मल्टिप्लाई गरेर यति एमाउन्ट, यो युनिट रेट मेथड भयो। लमसममा 10,000, 15,000, 20,000 भन्छ नि, यो लमसम भयो क्या। अझ मेजरमेन्ट गर्न गाह्रो के थियो भन्दा अब गल्ला पसल छ तल, गल्ला खसी बोकालाई मेजरमेन्ट गाउँमा त्यहाँ खसी बोकालाई जोख्ने कन्डिसन थिएन, फर इक्जाम्पल थिएन। अब गल्ला पसलमा जानुपर्छ 2 घन्टा हिँडाएर, अब 2 घन्टा हिँडाएर गल्ला पसलमा गएर खसीलाई जोखेर त्यो बेच्दा डिफिकल्ट भयो, मेजरमेन्ट गर्न गाह्रो भयो कि नै? इक्जाम्पल मेजरमेन्ट गर्न गाह्रो भयो भने लमसममा यो बोकाको 15,000।
खसेको 15,000। यस्तो प्रकारको स्टाइल is lump sum contract. अब काममा पनि त्यही हो।
सर, त्यो डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्टमा के फाइदा हुन्छ?
पार्टीमा हुन्छ कि थ्री पार्टीमा हुन्छ सर?
डिजाइन र बिल्ड कन्ट्र्याक्टमा के फाइदा हुन्छ? घाटा पनि हुन सक्छ, फाइदा पनि हुन सक्छ।
होइन सर, त्यो दुई पार्टिजमा हुन्छ कि थ्री पार्टीमा हुन्छ?
एउटै पार्टीले डिजाइन गर्ने, मालिकले के भयो त? मालिकले सबै काम एउटालाई जिम्मा दियो क्या, मालिकले सबै काम एउटा पार्टीलाई जिम्मा दियो। नेपालमा हिजो दिनमा पुलमा कस्तो प्रकार भयो भन्दा एउटा पार्टीले डिजाइन गर्ने, ठेकेदारले कन्स्ट्रक्सन गर्ने, डिजाइनको फल्ट भएको कारणले गर्दा पुल ढल्यो, पुलको स्ल्याब ढल्यो, अथवा कुनै पनि पुलमा कुनै पनि यो पुलको पायर फाउन्डेसन दब्यो, स्कार्पिङ भयो, यस्ता प्रकारका सधैँभरि विवाद आयो। विवाद आइसके पछाडि अल्टिमेट घाटा त नेपाल सरकारलाई हो, जनतालाई दुःख हुने हो। पुल बन्यो बन्यो बन्यो, एउटाले डिजाइन गर्यो, माटोलाई अध्ययन परीक्षण एउटाले गर्यो, डिजाइन एउटाले गर्यो, त्यसपछि निर्माण अर्कोले गर्यो, अर्कोले गर्दा पुल बनायो, पुल बनाएर भाँसियो। अब दोष कसलाई दिन्छ त? नराम्रो डिजाइन भएको कारणले गर्दा यो पुल भत्क्यो, अथवा यहाँको माटोको बेरिङ क्यापेसिटी यस्तो थियो, यो अनुसार डिजाइन गर्नुपर्ने भएन, तेरो पुल भाँसियो। यस्तो प्रकारको विवाद बारम्बार नेपालमा आयो। नेपालमा आइसके पछाडि अब सजिलो के भयो भन्दा एउटै पार्टीलाई डिजाइन गर्न दिने, त्यही पार्टीलाई कन्स्ट्रक्सन गर्न दिने, यस्तो प्रकारको परिप्रेक्ष्यबाट मालिकलाई सेफ साइड पनि भयो क्या, त्यो झन् राम्रो भयो। अब ठेकेदारलाई के भयो? ठेकेदारलाई यो आफूले डिजाइन गर्यो, आफूले डिजाइन गर्यो, आफूले कन्स्ट्रक्सन गरेपछि त मैले यस्तो प्रकारको हुनुहुन्न थियो भन्न त मिलेन नि त, आफूले गरे हो नि त, आफूले गर्यो, त्यो फेरि जे पायो त्यहीबाट डिजाइन गर्न पाइएन नि त। फेरि अब सडक विभागले तोकेको मापदण्ड हुन्छ, जस्तै फर इक्जाम्पल पुल डिजाइन गर्नलाई class first A, class first A यस्तो प्रकार डिजाइन क्राइटेरिया छ भने त्यो क्राइटेरियामा रहेर डिजाइन गर्ने, डिजाइन पनि आफैले एप्रुभ गर्ने होइन, फेरि सडक विभागबाट एप्रुभ गराउने, सडक विभागले ओके ल ठिक छ भने चाहिँ कन्स्ट्रक्सन गर्ने। भनेपछि त्यो डिजाइन पनि हेपाजर्ड कन्स्ट्रक्सन डिजाइन हुँदैन, आफूले डिजाइन, एउटै पार्टीले डिजाइन गर्ने कन्स्ट्रक्सन गर्ने। ग्वारको फ्लाइओभरमा म 17 करोडमा आफूले डिजाइन गर्छु, आफूले कन्स्ट्रक्सन गर्छु भनेर काम गरेँ। काम गर्दै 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 जाँदा घाटा भयो, लगभग 17 करोड बराबर घाटा भयो। 17 करोडमा काम लिएको 17 करोड बराबर घाटा भयो भने काम चाहिँ पुरा गर्ने। ढिलो भयो भने जति समयमा हुनुपर्ने थियो कहिले घाटा हुन्छ, कहिले फाइदा हुन्छ, नयाँ प्रकृतिको काममा कहिले घाटा हुन सक्छ। इपिसी कन्स्ट्रक्सन भनेर छ। EPC stands for engineering procurement construction. In this contract, the same party designs, procures the necessary materials and builds. Turnkey contract. In Nepal, turnkey contract are generally adopted in housing industries. Good contract. BOOT stands for build, own, operate and transfer. Example, World Trade Center, Tripureshwar.